हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरलाई मेरो भिडियोमा। आज चाहिँ मैले मध्य दिउँसोबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। आज चाहिँ शुक्रबारको दिन, अफिस टाइम सकेर चाहिँ भिडियो स्टार्ट गरेको छु। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गरेको छु। यदि हजुरहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो कन्टिन्यू गर्नेछु। आजको दिन के कस्तो रहन्छ हजुरहरू सामु भिडियो लिएर आउनेछु। साथीहरू, मेरो चाहिँ यहाँनिर रुम रेडी हुँदैछ है। यहाँ एकदमसँगले हामी चाहिँ धमाधम काम गरिरहेको छु। म अघि चाहिँ भिडियो बनाउनै बिर्सिहालेछु, त्यसका बाजे कामको धुनमा ट्याक्कसँगले अहिले चाहिँ सम्झेर यहाँनिर भिडियो बनाउँदैछु। मेरो रुम चाहिँ यहाँनिर सर्नु लागेको छ साथीहरू। अनि यहाँ तयारी हुँदैछ कार्पेट सार्पेट ओछ्याउने यहाँनिर, तर लोबेट नभएकोले गर्दाखेरि चाहिँ हामी चुपचाप काम नगरी बसिरहेछौँ। यहाँ हाम्रो भाइ चाहिँ खेल्दैछ। तपाईँहरू केही नबोल्ने? सुमित्रा मिस बोलिदिनुहोस् न।
हाम्रो त काम बोल्ने
उहाँ चाहिँ दर्शक, हाम्रो यहाँनिर कस्तो के हुँदैछ भनेर अनुगमन गर्न आउनुभएको। यता चाहिँ मेन म्यानेजमेन्ट टिम चाहिँ यता, म चाहिँ अकाउन्टेन्ट, म चाहिँ यस्तो तिर्ने, अनि उहाँ चाहिँ म्यानेजमेन्ट एकदम के भन्छ त्यसलाई,
म चाहिँ थाकेर बसिराखेको। एक म्यानेजमेन्टको पो यहाँ खतम भएर त अलिक कार्पेट नपुगेर।
म्यानेज गर्ने, कस्तो के डेकोरेसन र म्यानेजमेन्टको जिम्मा दिएको, तर अलिकति यहाँनिर फेल खाइरहेछ साथी हाम्रो।
म्यानेजर अब कमजोरी निस्क्यो यहाँ।
यहाँ अलिकति फेल खायो यति।
यो अन्दाजी उको हो नि त, यो नापजाँच नभइकनको।
यतापट्टि त फेल खाएको भन्नु मिल्दैन, अब यो कार्पेटको उनी यति नै हो। यतापट्टि चाहिँ एक बित्ता जति फेल खायो,
एक बित्ता फेल खायो त्यो अन्दाजी गरेकोमा अलिकति
अलिकति फेल खायो, यस्तै छ।
अन्दाज गर्नु र अलिक नाप्नै पर्छ नि त।
होइन, यो पुग्थ्यो होला कि, यस्तो भयो नि त, यहाँ छड्के भयो, यता यस्तो भयो, यता पनि यस्तो। यो कोठा अलिकति नमिलेर पनि होला सायद, जति उता पुगे पनि त्यहाँ चाहिँ पुग्दैन थियो।
यहाँ नपुग्ने रहेछ नि त होइन, जति मिल्यो। चौडै बढी भएको क्या चौडै आम्मा परेको छ नि।
यस्तो रुम हुँदैछ है साथीहरू। अब यस्तो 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 सिलिङ चाहिँ यस्तो छ। अनि यस्तो हाम्रो यो कोठाको हालत चाहिँ यस्तो भइसकेको छ यहाँनिर, इस बिजोक अवस्थामा छ, बिजोक अवस्थामा।
यो फोटोहरू चाहिँ एक ठाउँमा बनाउनु फुट्छ।
फेरि के भन्नु भएको अरे? ए होइन होइन, सरी।
हेलो भन्नु
ल राम्रो सार्दैछौँ साथीहरू, भद्रगोल भइरहेछ। अनि गर्मी चाहिँ अब के कुरा गर्नु, पसिना यस्तो आउँदैछ, काम अलिअलि गर्नु हुँदैन। हाम्रो चाहिँ यहाँनिर एकदमसँगले सर्नुको लागि चाहिँ रुम रेडी गर्दैछौँ साथीहरू। पुरानो रुमको कार्पेट हाल्दैछौँ यहाँ किचनमा चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो रुम चाहिँ अहिले यहाँ खाटहरू लाउनु लागेको छौँ। अनि यस्तो भएको छ यहाँनिर। अब फाइनल चाहिँ हामी अहिले भरे देखाउनेछौँ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। ब्रेक टाइम है साथीहरू, ब्रेक टाइम यहाँ हाम्रो त हालेर खानु न, ब्रेक टाइम हुँदैछ है, एकछिन चिसो टाइम यहाँनिर। मियाङ राई त्यस्तो चाहिँ नखेलेको भए हुन्थ्यो,
ओइ यो मेरो तिघ्रा देख्यो होला।
देखिँदैन, मैले यसरी माथि माथि गरेँ।
फेरि कोही चाहिँ डरल मेरो तिघ्रा के होला हौ।
कससँगले लोबेट लगाएर चाहिँ अब म्याट्रेस किन्न आएको छौँ साथीहरू। मेरो पैसा सक्यो, कोठा सर्ने भएर ध्वस्त भयो, के गर्नु, गाह्रो छ मलाई,
गाह्रो छ गाह्रो।
गाह्रो छ। एउटा ढोकाको लागि पर्दा पनि लानुपर्ने,
ओयो यहाँ सिसी क्यामेराले हामीलाई यस्तो आएर हेरेको पनि देख्दैन कि क्या र।
ए मान्छे पनि हुनुहुन्न, के गर्नु हो। यस्तो पर्दा त तर लामो हुन्छ है त्यो ढोकामा त।
यस्तो।
साथीहरू, मेरो रुम चाहिँ एकदमसँगले अब चाहिँ सारी सक्नु सक्नु लागेको छ। अब यो दराज बाँकी छ। अनि त्यसपछि चाहिँ यहाँनिर फ्रिज छ। के गर्नु गाह्रो छ, यहाँ लाने मान्छे नभएर चाहिँ यत्तिकै राखिरहेको छु। अरू सामानहरू चाहिँ सबैजना साथीभाइ दिदी बहिनीहरूले चाहिँ सबैजनाले सघाउनु भयो, त्यही भएर चाहिँ सजिलो भयो। अनि उहाँ पनि रुम रेडी गऱ्यौँ। अब सामानहरू मिलाउनु चाहिँ बाँकी छ। आज चाहिँ रात पनि परिसक्यो, 7 बजिसक्यो साथीहरू। अब यो दराज लानुपर्ने छ। अनि त्यसपछि फ्रिज लगेपछि चाहिँ मेरो यहाँको काम चाहिँ सकिन्छ। अनि कोठाहरू पनि सरसफाइ गर्नुपर्ने हुन्छ। यस्तो भद्रगोल अवस्थामा भएको छ। अनि यहाँनिर चाहिँ सरसफाइ गरेर टक्कसँगले सफा बनाइदिएर जानुपर्ने छ साथीहरू। म बत्ती देखाइदिन्छु, सकिन्छ नि दुईजनाले।
भएन, अप्ठ्यारो हुन्छ होला।
रोस र मैले ल्याएको यहाँ कोठा सर्दाखेरि आज।
कहाँ भर्याङबाटै झारेको?
अँ, भर्याङबाटै झारेको।
म अगाडि जानु पऱ्यो।
पाले पाले। तपाईँ अगाडि समाइदिनु हुन्छ। कसरी झार्नुभयो यस्तो भर्याङमा यहाँ?
खोइ कसरी झार्यौँ, बिर्सिहाल्यौँ।
अब यहाँ ल्याएर चाहिँ ठगाउनु पर्छ कस्तो छ।
अस्ति किनेर अचारकोमा छिराउँदै फाटिरहेछ सबै च्यादरले कोरेर।
यसको ब्याग गियर।
हजुर।
यसको ब्याग गियर। अपडेट ब्याग गर्नु। एकछिन एकछिन।
नजानु।
को हो माथि हिँड्ने चाहिँ? तल मान्छे छ भनेको के गरिन्छ हौ?
त्यो बच्चा हिँड्दैछ।
तलबाट उठाइदिनु त।
म माथि आऊँ?
मान्छेको पनि छैन र पाप धर्म के छ?
केटाकेटीहरू होला। अँ, माकुराको जालै जालो रहेछ।
यसलाई भोलि।
मेरो ऐना चाहिँ नफुटोस्। कसरी ल्याएँ होला त मैले यो दराज, अहिले सम्झेर अचम्म लागेको।
के?
यो दराज।
दराज सम्झेर?
अँ, कसरी चाहिँ ल्याएछु अस्ति यहाँ भनेर क्या।
ए, त्यति बेला नयाँमा।
जोस राम्रो भयो नि त। नयाँ सामान ल्याउने भएपछि होइन?
नयाँ होइन, पुरानै हो नि त यो त, उहिले किनेको।
बाइकमा रोकिने हो।
हाम्रो चाहिँ आज नेक्स्ट डे है साथीहरू। हाम्रो चाहिँ यति मात्रै गरेर हिजो चाहिँ टक्कसँगले सुतेको, बिहाल छ अवस्था। अब आज शनिबार भएकोले गर्दा दिनभरि रुमहरू मिलाउनु पर्ने हुन्छ। किचनतिर पनि यस्तो सामानहरू त्यत्तिकै छरिरहेको छ, यहाँ पनि सामानहरू यत्तिकै छरिरहेको छ। हिजो लाइन साइन पनि थिएन, त्यही भएर चाहिँ हामी चाहिँ सुत्यौँ साथीहरू। डेकोरेसनहरू केही गरेको छैन, सामानहरू मिलाएको छैन, दराजहरू चाहिँ ल्यायौँ। यस्तै छ, यस्तै छ साथीहरू, यस्तै छ है। रुम सर्नु जस्तो गाह्रो केही हुँदैन रहेछ। सामान केही थिएन जस्तो लाग्थ्यो, तर हिजो सामान ओसार्ने बेलामा चाहिँ यस्तो बिजोग भएन, बिजोग भइरहेछ, सब धुनुपर्ने भइरहेछ, सबै धुलै धुलो, माटै माटो, फोहोरै फोहोर, बिजोग भइरहेछ, बिजोग। हाम्रो चाहिँ आज आमा छोराको चाहिँ खाजा यतातिर छ है। खाना पकाउनु नभ्याएर यसरी चाहिँ कसले मोमो खान्छ हौ साथीहरू, के गर्नु? 100 रुपियाँको मोमो किन्दा 50 रुपियाँ खाने, 50 रुपियाँ फाल्ने। मैले चाहिँ सुप खाँदैछु यहाँ, खाइ पनि सक्नु लागेँ, भोक लागेर झन्डै बिहोस भयो, 10:30 भइसक्यो अहिले चाहिँ। अनि खाना बनाउनु नभ्याएर कोठा मिलाउँदा मिलाउँदै यत्तिकै भयो, त्यही भएर आज चाहिँ हामीले खाजा मात्रै खायौँ मियाङ र मैले। अब भरेदेखि चाहिँ नयाँ कोठामा हामी माम पकाउँछौँ नि। नपकाउने? ल। ए, भरे पनि यहीँ मोमो खाने? ल, यतै बस त्यसो भए, आन्टीलाई काम सघाउनु, यतै मोमो दिनुहुन्छ, यहीँ बस्नु। ल, दिउँसो पनि मोमो दिनुहुन्छ, बेलुका पनि मोमो, भाँडा माझ्नु। माम पनि दिनुहुन्छ। साथीहरू, म चाहिँ धमाधम धमाधम लुगाहरू मिलाउँदैछु है दराजमा, ब्यागहरू, लुगाहरू। एक्लै भएर टक्कसँगले फोनबाट भिडियो बनाउँदै खुइ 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 सामान पट्याउँदैछु। अनि त्यसपछि चाहिँ सानवीको मामु आउनुभयो सघाउनुको लागि। अनि मेरो बेड कभरहरू चाहिँ मिलाइदिनु हुँदैछ ड्याङ्की ड्याङ पारेर दुईजनाले। ए, कोही बेड मिलाउने, कोही लुगा मिलाउने, काम साम फटाफटी फटाफटी गऱ्यौँ शनिबारको दिन। अनि हाम्रो चाहिँ काम सकेर चाहिँ घुम्नु जाने प्लानिङ हुँदै थियो, यसो हावा खानुलाई बेलुका। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ सानवीको मम्मी पनि छिट्टै आउनुभयो काम सघाउनुको लागि। अनि सबै लुगाहरू मिलायौँ। मलाई एकदम रुम सर्नुको लागि चाहिँ सुरुदेखि अन्तिमसम्म सबै सघाउनु भयो, सबै अझै पनि सघाइराख्नु भएको छ। अनि अझै पनि सामानहरू कति रुममा अब ल्याउनु बाँकी नै छ, किन्नु ओर्नुदेखि लिएर बोक्नु ओसार्नु, रुम मिलाउनु, सफा बडाल कुडाल सबै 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 सघाउनु भयो सानवीको मम्मीले। अनि अरूले पनि सघाउनु भएको छ। धेरै धेरै धन्यवाद सानवीको मामुलाई भिडियोबाटै। अनि मिहाङ र सानवी चाहिँ घरि फोन हेर्दै, घरि खेल्दै, घरि के के गर्दै, अनि त्यसपछि चाहिँ ड्रइङहरू गर्नुलाई रेडी हुँदैछ उनीहरू चाहिँ। हामी चाहिँ काम गर्दै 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 फाइनल्ली सक्यो साथीहरू, बडाल कुडाल गरेर। अनि चाहिँ अन्तिम अवस्थामा हाम्रो रुम चाहिँ रेडी भइसकेको छ है साथीहरू। फाइनल चाहिँ यस्तो भयो, यस्तो। अनि हाम्रो बाहिर चाहिँ यस्तो छ टक्कसँगले। हामी चाहिँ रुम सफा गरेर टक्कसँग मिलाएर अहिले चाहिँ सबैजना भेला भएर अब लाग्यौँ है साथीहरू डुल्नुलाई, सबैजना राम्री राम्री भएर।
हेलो।
के भयो अरे मियाङ राई?
चुचुन्द्राले खाइदियो नि, ऊ रगतै निस्किन थाल्यो।
डरै उयो भएछ क्या अरे। ल आऊ यहाँ हस्पिटल। हरियाली क्लाउड हरियाली।
अनि कस्तो मजाले ठिक्क मधुरो मधुरो हुँदै जाँदैछ।
ओहो रोज
करायो करायो दक्षिण।
आज चाहिँ पुरा घुम्ने खालको दिन भएको छ, त्यही भएर हामी चाहिँ बेलुका यसो घुम्नु निस्केको साथीहरू। यहाँनिर यस्तो दामी देखिरहेछ, पारी पारी घाम अनि हरियाली अनि बादल दामी देखेको छ कि। तर
अनि राम्रो गर्ने आउँदैन।
यहाँ मिहाङको चाहिँ घुम्नु जानलाई जुत्ता लगाएको, जुत्ताभित्र छुचुन्द्रो पसेको रहेछ। मिहाङको खुट्टामा अलिकति घाउ बनाइदिएको छ, रगत पनि आयो। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ भोजपुर जिल्ला हस्पिटल। अहिले चाहिँ अब त्यो सुईहरू लाउनु पर्छ कि पर्दैन त्यो पनि बुझ्नुपर्नेछ। अनि त्यसपछि हामी चाहिँ घुम्नु जाँदैछौँ टक्सार साथीहरू। यहाँ चाहिँ पुरा लजावती झारलाई लजाउँदैछ है, लजाउँदैछ।
जादु टोना गरिदेऊ।
नमस्ते झार, लजावती झार, टच नमस्ते। अरे काँडाले घोच्छ नि,
मासतिर मासतिर गर्नुहोस् न, अरू अरू पातमा।
देख्यौ मियाङ, छुयो भने त नमस्ते गर्छ।
नमस्ते गर्छ, तिमी कति भन्दा ज्ञान छ। देख्यौ, गर्नुहोस् नमस्ते। ज्ञानी रहेछ है, नमस्ते गर्छ है।
केटाकेटी चाहिँ नमस्ते गराउँदैछ झारलाई।
भोलि नमस्ते गर्छु त घरमा पनि।
अन्त लु
स्वास्थ्य कार्यालय के हो?
पहेँलो हेर्नु नि, गेटमा कति राम्रो फुल फुलेको।
ल जाउँ, हामी पनि फोटो खिच्दै गरौँ। हामी फाइनल्ली हाम्रो भोजपुर जिल्ला हस्पिटल चाहिँ आइसकेको छौँ। यस्तो छ है हाम्रो जिल्ला हस्पिटल।
मस्ती गरेको नि मम्मी अस्ति नै।
हो तिमी त मस्ती गर्छौ।
म पनि अस्ति नै यहाँ मोटो भाइसँग भेट्नु त।
क्या दामी हौ।
मम्मी अस्ति यहाँ हामीले मोटो भाइ।
के के नै भन्छ
त्यसो त होइन, सानबिन त त्यस्तै गर्छ नि।
दाइले भने त।
कम्ता प्यार। हजुर देब्रेमा
देब्रेमा चाहिँ
मिहाङको त यहाँनिर टिटी हान्दाखेरि उहाँ उहाँ भयो, अब रेबिजको हान्दाखेरि त गुवा गुवा हुन्छ होला।
फेरि अब त्यस्तो भनिदिएपछि त्यहाँदेखि
सकिसकेको, अब यही मात्रै हो, अब सक्यो त, अब नहान्ने त।
लजावती तल अघि लजावती।
कालो चस्मा लाएर चाहिँ को रुन्छ हौ?
अन्त
यता हेर त मियाङ, मियाङ यता हेर न एकचोटि।
नहेर्ने।
चाहिँ अहिले हस्पिटलबाट पनि निस्किसकेको छौँ। अनि मिहाङको चाहिँ टिटी र रेबिजको सुई हान्नुपर्ने भयो। टिटीको सुई चाहिँ हान्यो, रेबिजको सुई चाहिँ भोजपुर जिल्ला हस्पिटलमा चाहिँ छैन अरे साथी। के गर्नु, जिल्ला हस्पिटल भन्नु पनि लाज लागेर आउँछ। अनि अब चाहिँ सिद्धकालीमा छ भन्ने यसो कुरा आएको छ एउटा रेबिजको सुई। अनि त्यसपछि चाहिँ धरानतिरैबाट मगाउनु पर्छ होला सायद, 3 चोटि हान्नुपर्ने अरे रेबिजको सुई चाहिँ। त्यही भएर अहिले चाहिँ हामी यसो हावा खाँदै खाँदै हिँड्दैछौँ।
लड्छ नि त्यहाँ, नडभए त नसार्नु।
घुम्नु हिँडेको मान्छे लास्टमा आएर यहाँ छोराको खुट्टा टोकेर हस्पिटलतिर धाउनु पर्यो। गाह्रो छ हौ, गाह्रो छ हामीलाई, के गर्नु।
बिस्तारै बिस्तारै बेबीहरू बिस्तारै।
सोचे झैँ जिन्दगी रहेनछ भन्ने जस्तै भइरहेछ है साथीहरू। अनि यहाँ हाम्रो भोजपुरमा चाहिँ यसरी डाँडा गाउँ विकास टोल हो यस्तो भनेर संस्थाहरूले चाहिँ यसरी डस्टबिनहरू टक्क व्यवस्था गर्नुभएको हुन्छ। डाँडा गाउँ सुधार। हामी त यता आइपुग्यौँ है साथीहरू, घुम्दै घुम्दै डुल्दै डुल्दै। उहाँ आउनुहुँदैछ हाम्रो दोस्त जिग्रीहरू चाहिँ। मजा आउँदैछ, मजा बेलुका बेलुका घुम्दाखेरि कस्तो आनन्द, शीतल घाम पनि छैन अहिले चाहिँ, चिसो चिसो हावा खाँदै। सबै कुरा ठिकै थियो तर मियाङको खुट्टा टोकेर खतम भयो। बेबी आऊ न छिटो। अस्मिता चाहिँ यहाँ छ त, अस्मिता घर यो हो त। हामी चाहिँ यहाँनिर आइपुग्यौँ है, घुम्दै घुम्दै डुल्दै डुल्दै हस्पिटलबाट ओह्रालो लागेको के टोलमा आइपुग्यो यो हाम्रो यो डाँडा गाउँ नै रहेछ, यो डाँडा गाउँ विकास टोल। चुप लाग, हल्ला नगर भन्नु हुँदैन। हामी चाहिँ यता आइपुग्यौँ है साथीहरू। आज एकदम घुमाइ हुँदैछ हाम्रो, घुमाइ मजा। उदम गाडी आयो। हेलो नमस्ते, नमस्ते सेवा। आहा कति मिठो हावा आएको।
आनन्द आनन्द छ है।
अस्मिताले त फोनै उठाएन त गरेको त। लु छिरौँ।
उयो के अरे म त सुरुमा त पानी खान्छु, तिर्खा लागेर मर्नु आँटेको। तिर्खा लागेको पानी सासुआमै।
हाम्रो चाहिँ यहाँनिर पुरा अर्ग्यानिकवाला बस्ने ठाउँहरू व्यवस्था रहेछ है टक्कसँगले। स्वागत छ तपाईँलाई। उहाँ को हो हेर त मियाङ।
बिर्स्यो।
के खाने अरे फेरि, कसले के खाने अरे? सिल झिक्नु झिक्नु कुसुम, सिल झिक्नु झिक्नु। तिमीले त मायामा कति मिठो हावा आएको।
गयो भनेदेखि त धान रोपे जस्तै पातलो।
यता हाम्रोतिर भन्दा चाहिँ पातलो रोप्नु हुँदो रहेछ। कमलै छ होला नि त है, हिजो बेलुका मजाले पानी पर्यो। उल्टो रोप्नु हुँदो रहेछ नि यता त, होइन त्यस्तो बेसी पर्छ र। आमामा पिरा ओछ्याइ ओछ्याइ पो रहेछ त बहिनीको त। अस्मिता चाहिँ भान्से आज, त्यही भएर फोन नउठेको रहेछ त। फोन गरेको थिएँ मैले।
एक्लै आउनुभएको कि?
होइन हामी त टिन्नकै 4-5 जना पो छौँ त। आउनु न यहाँ कोदो रोप्नु। अब के कोदो रोप्नु रहर लाग्छ भने त अस्मिताहरूको हो क्या, भात पकाउँदैछ अरे। हजुर उल्टोपट्टि ऊ मकै भाँच्यो। उल्टोपट्टिबाट
उल्टो पो ल।
हाम्रो त यसरी रोप्छौँ त।
अलिक तराई हो, तराई भनेको तपाईँहरूको लेफ्ट पर।
हामी त यसरी रोप्छौँ नि त।
हाम्रोतिर पनि त्यस्तै रोप्छौँ, यता चाहिँ यस्तो रोप्नु हुँदो रहेछ।
त्यसरी रोपेको पनि हुन्छ हुन चाहिँ यहाँ। त्यसरी
उस्तै त हो नि होइन?
रोपेको छिटो हरियो फेरि।
यसरी रोप्दा चाहिँ नखुद्दिने।
टेक्दै रोपेको टेक्दै रहेछ नि।
उता भयो भने चाहिँ अब खुद्दै खुद्दै हुन्छ नि त रोप्नेतिर, रोप्नेतिर खुद्दिन्छ नि त अर्को पाराले रोप्दा चाहिँ।
र त
तपाईँ चाहिँ मेलो पन्साउने? अनि कहाँ रोप्नु भएको आज? यति नै दुई यति नै हो?
पल्लो छेउसम्म छ नि।
ए होइन, म त छक्क परेँ।
यत्रोजनाले
अनि यहाँदेखि त्यहाँसम्म फेरि छैन, अनि फेरि यति रोप्नु भएको त अनि। ए
एउटा गरा सकेर
अस्मिता चाहिँ रोपेर गएको?
भान्से खाजा होला नि त।
अस्मिता खाजा खाना बनाउँदै हुनुहुन्छ होला।
कस्तो मजाको देखेको हौ सिन चाहिँ है। आमामामामामा आउँदैन।
अस्मिता नि आउने हो? ए ल्याइदिउँ न के गर्नु?
हाम्रो राम्रो भ्लग बनाएर लानु
हस् हुन्छ,
यसो रोप्नु मन लाग्यो हौ।
हामी कहिलेकाहीँ हेर्छु।
रोप्नु न त जानु। नआउन मियाङ, गाडी आउँछ। ल है साथीहरू, हाम्रो चाहिँ कोदो रोप्नु धमाधम छ भोजपुरतिर। यहाँनिर पूजा दिदी पनि जानुभयो रहर पुरा गर्नु। कसैलाई कर कसैलाई रहर, जिन्दगी गाह्रो छ।
मुसु मुसु हाँस्दै पो छ त फेरि।
खोइ कता गयो?
मियाङ गाडी आउँछ है। मियाङ ऊ तल आऊ, आएको। मियाङ यहाँ माथि आऊ त, अजीले बोलाउनु हुँदैछ। यहाँबाट उक्लेर आऊ।
मेरो छोरी कराइसक्यो होला।
कराएको छैन, फुर्तीमा भुलिँदैछ।
दोकान पनि रहेछ नि त अनि।
त्यो चुस्दै रहेछ र पो त अलमल्ले त।
छ त। माथि चढेर आऊ न। आऊ। के खाँदैछ कोनि मर्री मर्री तान्दै। कुसुम ढिलो भयो भन्न थाल्छ कोही लो।
कहाँ डेरा नानी?
मेरो त माथि ब्याङ्क रोड।
ए।
हामी त हस्पिटलबाट हिँड्दै हिँड्दै आएको। के खाएको हौ म्याङ? ल आएको। पूजा दिदी ढिलो भयो अरे। यत्तिको पसिना चाहिँ आउनुपर्छ है साथीहरू, भोजपुरमा बस्दाखेरि पनि। तराईतिर गयो भने चाहिँ के हुन्छ त, यस्तो